नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पार्टीमा रहँदा अध्यक्ष केपी शर्मा ओलीको हरेक काममाथि प्रश्न गरेर वाक्क दिक्क पारेका नेता भीम रावलले निकालिँदा पनि त्यसलाई निरन्तरता दिएका छन्। पुस 10 गतेको सचिवालय बैठकबाट अनुशासनको कारबाही गर्दै सङ्गठित सदस्यबाट निकालिएका रावलले बुधबार पत्रकार सम्मेलन गरेर आफ्ना भनाइ राखेका छन्। 33 पृष्ठको वक्तव्य जारी गरेका उनले जहाँ एक पेजमा मात्रै आफ्नो भावी योजनाबारे लेखेका छन्। पूर्ण पाठका लागि देशसञ्चार.com जानुहोस्। सहकारी ठगी प्रकरणमा राजसभा सभापति रवि लामिछानेको जिल्ला अदालत कास्कीमा थुनछेक बहस चलिरहेका बेला प्रहरीले काठमाडौँमा पनि मुद्दा दर्ताका लागि सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्था लिमिटेडमा अनुसन्धान सकेर बिहिबार प्रतिवेदन बुझाउने तयारी गरेको प्रमुख एसएसपी बसन्त रजौरेले देश सञ्चारसँग बताएका छन्। यसमा लामिछाने सहित 44 जना विरुद्ध मुद्दा चलाउन प्रहरीले कार्यालयलाई रायसहितको प्रतिवेदन दिने बुझिएको छ। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको राष्ट्रिय एकता अभियान बीचको एकता अन्तिम चरणमा पुगेको छ। एकताका लागि निरन्तर संवादमा रहेका दुई नेताबीच बुधबार पनि समाजवादीको पार्टी कार्यालयमा छलफल भएको छ। बैठकपछि गौतमले कुरा सकारात्मक भएकाले अब धेरै समय नलाग्ने जनाएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले लामो सङ्घर्षपछि मुलुकमा गणतन्त्र आइसक्दा पनि पश्चगामी मानसिकता अझै कायम रहेकाले आफूहरू धोती दिवस मनाउन बाध्य भएको बताएका छन्। बुधबार माइतीघर मण्डलामा राष्ट्रिय धोती दिवसको अवसरमा मधेसी समुदायका नागरिकहरू धोती लगाएर प्रदर्शन गर्न पुगेका थिए। सोही कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। यसैबीच आज नै 12औं राष्ट्रिय पोसाक एवं टोपी दिवसका अवसरमा देशभरि टोपी दिवस पनि मनाइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले जग्गाधनी भएका अवस्थामा सुकुम्बासी बनेर पुनः जग्गा लिने जो कोहीमाथि कारबाही हुने स्पष्ट पारेका छन्। प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आजको बैठकमा भूमि समस्या समाधान सम्बन्धी छलफलमा उठेको प्रश्नको जवाफ दिँदै उनले त्यस्तो व्यक्तिले सुकुम्बासीका नाममा प्राप्त गरेको जग्गा जफत गरी कारबाही गरिने बताएका हुन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा पूर्वाधार निर्माणको क्रममा देखिएका विभिन्न गुनासोसहित उजुरीको चाङ लागेको छ। समितिद्वारा बुधबार आयोजित छलफल कार्यक्रममा भौतिक पूर्वाधार निर्माणका क्रममा देखिएका समस्या तथा ऊर्जा क्षेत्रमा देखिएका अनियमितताका सम्बन्धमा सरोकार भएका संस्था तथा व्यक्तिले गुनासोसहित उजुरी दर्ता हुने क्रम बढेको भनी चिन्ता र चासो व्यक्त गरिएको छ। मर्स्याङ्दी जलाधार क्षेत्रका आयोजनाबाट उत्पादित विद्युत काठमाडौँ ल्याउने सबस्टेसन र प्रसारण लाइन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। तनहुँको आबुखैरेनी गाउँपालिका मार्की चोकमा ग्यास इन्सुलेटेड प्रणाली GIS प्रविधिमा आधारित 220 132 केभी सबस्टेसन निर्माण सम्पन्न भएको हो। त्यस्तै मर्स्याङ्दी काठमाडौँ 220 केभी प्रसारण लाइन आयोजना अन्तर्गत निर्माण गरिएको मार्कीचोक सबस्टेसन मङ्गलबार विद्युत प्रवाह चार्ज गरी सञ्चालनमा ल्याइएको हो। बेल्जियम लगायत विभिन्न 5 देशको नवनियुक्त राजदूतहरूले बुधबार पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण गराएका हुन्। शपथ लिनेमा बेल्जियमका लागि नेपाली राजदूत सेवा लम्साल, मलेसियाका लागि नेत्र प्रसाद तिमसेना, पोर्चुगलका लागि प्रकाशमणि पौडेल, दक्षिण अफ्रिकाका लागि प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ र डेनमार्कका लागि सुम्निमा तुलाधर रहेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा पछिल्लो 3 महिना यताकै न्यून कारोबार देखिएको छ। बुधबार नेप्से परिसूचक 5.10 अङ्कले बढेर 2581.60 को बिन्दुमा पुग्दा कारोबार रकम भने 3.5 अर्ब हाराहारीमा खुम्चिएको हो। मङ्गलबारको कारोबारमा उच्च गिरावट देखिएको वित्त समूह आज सम्हालिएर उच्च वृद्धि देखिएको छ। र खुला अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको 33औं संस्करणमा सहभागी हुन 30 खेलाडीसहित 32 सदस्यीय नेपाली कराते टोली आज भारतको कोलकाता प्रस्थान गरेको छ। प्रतियोगिता जनवरी 4 देखि 5 तारिकसम्म हुनेछ। अफिसियलमा नेपाल सातोकन कराते सङ्घका महासचिव श्याम शेर्पा र प्रशिक्षकमा कृष्ण कुमार मानन्धर छन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।